हेलो, तपाईँहरू सबैजनालाई स्वागत छ आजको भ्लगमा। आफ्टर लङ टाइम चाहिँ मैले फाइनली भ्लग बनाउने सुरुवात गर्दैछु है। अनि आजको भ्लग चाहिँ just it's about my work है त, कामको बारेमा म बनाउँदैछु। म काममा जाँदै हो अहिले पनि खास है। अनि धेरैजनाले भन्नुहुन्छ कोरियामा अहिले काम पाउँदैन, काम पाउँदैन भनेर। खास भन्यो भने काम खोज्न नआउने पनि हो फर्स्ट कुरा। दोस्रो कुरा चाहिँ भाषा, भाषा भएन भने चाहिँ काम पाउन धेरै नै गाह्रो हुन्छ है। अझ कतिजनालाई अब अग्री गर्नुहुन्न होला भाषा भए पनि काम पाउँदैन भनेर। मैले अब हेर्नुहोस् न, मैले तपाईँहरूलाई अस्ति एउटा भिडियो बनाएको थिएँ जसमा मैले एउटा रेस्टुरेन्टमा काम गरिरहेको थिएँ। त्यसपछि फेरि मैले त्यो काममा अलिक टाढा पर्ने भएको हुनाले छोड्नु पऱ्यो र सँगसँगै मेरो अरू नै धेरै कामहरू परेको हुँदाखेरि चाहिँ मैले छोड्नु परेको थियो त्यतिखेर। सो त्यसपछि फेरि मैले अर्को एउटा काम पाएँ कि राइट अवे आल्बा त्यही पनि केही समय काम गर्ने, वर्क पर्मिट पनि बनाएँ, मजाले गरेँ। अनि त्यसपछि त्यहाँ पनि फेरि के भयो, अब अहिले मैले फेरि कोरियन भाषा सिक्दैछु क्या। कोरियन भाषा सिकेर अब किपको लागि तयारी गर्दै हो म। सो त्यसको लागि फेरि अब मलाई रिजनेबल टाइम नमिल्ने भएको हुनाले त्यो काम छोड्नु पऱ्यो। अनि फेरि अहिले नयाँ काम खोजेर फेरि भएको छु क्या मैले। सो मैले चाहिँ सजिलैसँग पाइरहेकै छु है काम। धेरैजनाले सोध्नु भएको थियो मलाई कमेन्टमा कहाँ हराउनु भयो भनेर। सो अलिक बिजी थिएँ है म खासमा, अलिक बिजी भनौँ, लाइफमा धेरै कुराहरू फिक्स गर्नुपर्ने थियो, सेटल गर्नुपर्ने थियो र प्लानिङसहित अब अलि एन्टी लाइट पऱ्यो होला, र प्लानिङसहित चाहिँ अगाडि बढ्नुपर्ने हुँदाखेरि चाहिँ म अलिक बिजी थिएँ। त्यही भएर युट्युबमा मैले त्यस्तो टाइम दिन पाइरहेको थिएन है। तपाईँहरूलाई थाहा नै छ है, युट्युबमा मैले अब पैसा कमाउने नै हिसाबले लागेको चाहिँ होइन खासमा है। खासै धेरै पैसा नै आउँदैन युट्युबबाट, तर युट्युबमा चाहिँ जस्ट एउटा हेल्प गर्ने भनौँ न प्लान लिएर चाहिँ सुरु गरेर आउँछ। कुरा युट्युबको भन्दा पनि मेरो लाइफमा मैले अब धेरै कुराहरू मिलाउनु पर्ने थियो। जस्तै मैले अहिले आफ्नो एउटा प्राइभेट रुम पनि लिएको छु होइन, अनि धेरै कुराहरू भएको छ अहिले लाइफमा। एन्ड कोरियन भाषा पनि सिक्दैछु म अहिले, क्लासहरू लिइरहेको छु केआइपीको। सो मेरो प्लान चाहिँ अलि ठुलै छ अहिले। So a lot of things to do होइन। यहाँ कस्तो दामी आर्केड छ क्या। सो त्यो भएर पनि हो। सो अब चाहिँ रेगुलरली ल्याउने ट्राई चाहिँ गर्छु, सकिनँ भने पनि हप्तामा एकचोटि भए पनि एउटा इन्फर्मेटिभ भिडियो आयो भने तपाईँहरू नेपालबाट कोरिया आउनेहरूलाई पनि सहयोग हुन्छ, कोरियामा आइसक्नु भएकोहरूलाई पनि सहयोग हुन्छ। एन्ड then अलिकति रमाइलो पनि हुन्छ है, अलिकति रमाइलो टाइपको पनि गराउने कोसिस गर्नेछु म, एक्सप्लोर टाइपको। अहिले चाहिँ म काममा गइरहेको खासमा है। मेरो काम चाहिँ खास 5 घन्टाको मात्रै हो खास है, 5 घन्टाको मात्रै हो। किनकि म अहिले विशेष गरी चाहिँ वर्क पर्मिट बनाएर अहिले म खास भाषामा फोकस भइरहेको भएर पनि जस्ट 5 घन्टाको काम गर्ने अनि आफूलाई जस्ट चाहिने जति पैसा भइहाल्छ क्या अरे, एन्ड then भाषामा फोकस गर्ने सो I सोचिरहेको छु म। सो या अनि एक्सप्लोर गर्दै जानुपर्छ सबै कुराहरू। नमस्ते, सन्चै हुनुहुन्छ? भर्खर नेपाली दुईजना साथीहरू भेटेँ मैले है, उहाँहरू भर्खर आउनु भएको रहेछ, दुईवटा भाइ बहिनीहरू है, र यहीँ नजिकै पढ्नुहुने रहेछ है। अनि मेरो युट्युब ट्याक्क त्यहाँ देख्नुहुने भएर चाहिँ खासमा चिन्नु भएछ क्या उहाँहरूले मलाई। अनि I'm so happy that कि म तपाईँहरूलाई यसरी हेल्प गरेर आएको छु। ओके, म भर्खर बस चढेर यहाँ आइसकेँ है, अलिक ढिलो पनि भइरहेको थियो, सो बस चढी नै हालेँ म। सो या काम राम्रो भइरहेछ। सो कोरियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ है। मैले त्यही हो, मेरो चाहिँ बेस्ट एडभाइस होइन तपाईँहरूलाई कि भाषा चाहिँ मजाले सिकेर आउनुहोस् क्या। अनि यहाँ आइसकेपछि जब अप्लाई गर्दै गर्दाखेरि भाषा आउँछ भनेर टक्क तपाईँले फोन गर्नुभयो भने सजिलो हुने हो होइन। यसको बारेमा चाहिँ म तपाईँलाई अहिले कामबाट फर्किँदाखेरि चाहिँ डिटेलमा भन्छु है, किनकि अहिले म काममा जान अलिक ढिलो भइरहेछ। So yeah, see you soon. म मेरो काम गर्ने ठाउँमा आइसकेको छु है। This is my work place होइन, म यहाँ काम गर्छु। धेरै ठुलो छैन तर दामी छ, राम्रो छ है। सो यहाँ म अहिले भाषामा फोकस गरेर खास तपाईँलाई पनि थाहा होला है, मैले भाषामा मात्रै फोकस गर्नुको कारण चाहिँ के हो भनेर है। So yeah, this is the work place होइन। सो या अब म काम सुरु गर्छु अनि काम सकेपछि फेरि म भिडियो गर्नेछु है त। See you later.
अहिले किचनमा छु, यहाँ मेरो काम सुरु हुन लाग्यो है। सो मैले अब अहिले भर्खर आएर चाहिँ गरेको भनेको अहिले यो चाहिँ हो है। पिकल बनाउने काम भइयो। पास्ताको लागि खासमा यो सलादहरूको लागि र पास्ताहरूको लागि अलिकति तयार गर्दैछु। र अब टाइम अझै बाँकी छ है, 1 घन्टा अगाडि आएर तयार गर्नुपर्ने हुन्छ फर्स्टमा, एन्ड then काम सुरु हुन्छ। सो आजको दिन अलि टफ हुनेवाला छ किनकि आज अर्डर अलि धेरै नै आएको छ कि हाम्रो यहाँ टन्नै आएको छ अर्डर है। So it's gonna be tough but we can do it. So yeah, I will keep on making videos.
밥 먹고 봐. 어? 밥 먹고 나서.
So मेरो काम सकिन लागेको छ, अब म यस्तो रेडी भएर घर जान्छु। I will make it video है। अब चाहिँ यो जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई म केही गाइडहरू केही सल्लाहहरू दिन्छु है त। सो let's great, भर्खर मेरो काम सक्यो। सो I'm going home है। अब म तपाईँहरूलाई केही आइडियाहरू दिन्छु, केही कुरा सिकाउँछु है त। Let's talk about something. अनि म यसो हिँड्छु होला। So let's explore and yeah continue the video. So भिडियोलाई कन्टिन्यू गरौँ। बिहान चाहिँ अब म खासमा काममा अलिकति जान ढिलो भएर सिधै बसेर गइहालेँ, त्यही भएर भिडियोलाई कन्टिन्यू गर्न सकिनँ। अलिक फर्केर कामबाट फर्केर चाहिँ भिडियो बनाउँदैछु है। सो भिडियोमा कुरा गरौँ जबको बारेमा र त्यसै गरी एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई सिकाउँछु जसले तपाईँको लाइफ चाहिँ चेन्ज गर्छ कोरियामा, स्योर हो। त्यो चाहिँ के हो भन्दा फर्स्टमा चाहिँ तपाईँसँग ल्याङ्ग्वेज, मैले जति पनि भिडियो बनाएको छु सबैमा भनेको छु कि ल्याङ्ग्वेजमा फोकस गर्नुहोस् होइन। धेरैले भन्छ अहिले टिकटकमा पनि देखिन्छ, यताउता देखिन्छ कि होइन, कोरियामा जब पाइएन, यस्तो भयो, कोरियाको डार्क रियालिटी अरे होइन। त्यसै गरी त्यो डार्क रियालिटीमा कस्तो चाहिँ अब आफूले भने जस्तो एक्सपिरियन्स गरे जस्तो काम पाइएन भन्ने होइन। र धेरै जस्तोले कोरियामा काम पाउँदैन भनेर भन्छ होइन। फर्स्ट कुरा त्यो चाहिँ गलत हो क्या। दोस्रो कुरा चाहिँ धेरैले भन्नुहुन्छ भाँडा माझ्ने काम मात्रै पाइयो भने, अरे बाबा काम मात्रै पाए पनि धेरै हो क्या खास कोरियामा होइन, स्यालेरी धेरै छ नि त। र अर्को कुरा चाहिँ एक्सपिरियन्स नभएपछि त भाँडा माझ्ने नै हो, भाषा नभएपछि भाँडा माझ्ने नै हो। तपाईँलाई भाँडा माझ्नलाई चाहिँ यो कोरियन भाषा चाहिँदैन क्या होइन। सो ल्याङ्ग्वेज भयो भने चाहिँ तपाईँले राम्रो काम पाउनुहुन्छ क्या है। सो फर्स्ट कुरा चाहिँ कोरियामा हुनुहुन्छ भने जब मजाले पाउँछ है। म आफै पनि साक्षी छु कि खासमा 5 वर्ष भइसक्यो कोरिया बसेको। कोरियामा चाहिँ आल्बामुन, आल्बा छिङ्गु अनि कोलाइफ, क्यारोट, थाङ्गुन होइन, त्यसै गरी जब कोरिया 5वटा जति एप इनफ छ क्या। त्यति एप तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले जब चाहिँ मजाले पाउनुहुन्छ है। र दोस्रो कुरा चाहिँ तपाईँको भाषामा तपाईँले जब त्यहाँ एपमा देख्नुहुन्छ होइन, उनीहरूले फोन नम्बर राखिदिएको हुन्छ, फोन नम्बरलाई कल गर्नु पऱ्यो कि। भाषा भयो भने तपाईँले मजाले कल गर्न सक्नुहुन्छ क्या। र तपाईँले अलिअलि बोल्नुभयो भने नि उनीहरू खुसी हुन्छ क्या खासमा है त। सो कुरा चाहिँ के हो भने दोस्रो कुरा चाहिँ म आफैले एक्सपिरियन्स गरेको, जब मैले थाहा पाएँ यस्तो यस्तो एपमा पाउँछ भनेर, मलाई चाहिँ त्यो मान्छेहरूलाई फोन गर्ने आँटै थिएन क्या खास होइन। दोस्रो कुरा आँटको कुरा हो है, जोसँग आँट छ त्यसले सक्छ क्या है। म चाहिँ डराएँ कि खासमा मान्छेले के भन्छ, मलाई गाली गर्छ कि होइन, अनि पक्रिन्छ कि टाइपको कुराहरू आउँछ नि त होइन दिमागमा। सो त्यो चाहिँ एकदमै गलत रहेछ कि आफूले आफ्नो मेन्टालिटीले नै हामीहरूलाई चाहिँ तल झार्ने रहेछ है खासमा है। र यो ठाउँ दामी छ एकछिन है, बबालै छ यो ठाउँ। अहिले म तपाईँहरूलाई देखाउँछु अझै नजिकबाट। सो मेन्टालिटी चाहिँ त्यो भयो भने चाहिँ हुँदैन क्या। मैले जब चाहिँ आफैले फोन गरेँ होइन, रिजेक्ट पनि भएको छ, थुप्रै रिजेक्ट भयो कि। तर पनि त्यसमा रिजेक्ट हुँदै गर्दाखेरि कति म चाहिँ फोन गर्दाखेरि रिजेक्ट भयो, अनि त्यहाँ मैले सिकेँ कि मैले कसरी बोल्दाखेरि चाहिँ रिजेक्ट हुँदो रहेछ भन्ने कुरा होइन। दोस्रो कुरा चाहिँ इन्टरभ्यूमा गएर रिजेक्ट भयो, अनि इन्टरभ्यूमा पनि कसरी रिजेक्ट हुँदो रहेछ भन्ने कुरा सिकेँ कि। तपाईँले नसिकिकन सिधै काम पाउन गाह्रो हुन्छ है। सो आँट गर्नुहोस्, हाम फाल्नुहोस्, गर्नुहोस् होइन। जब तपाईँ सिक्नुहुन्छ तब काम पाउन एकदमै सजिलो हुन्छ क्या, धेरै टाइम लाग्दैन क्या। र तपाईँलाई भाषा आएर मजाले बोल्नुभयो भने काम पाउने चाहिँ पोसिबिलिटी धेरै हुन्छ। त्यो एपहरूमा तपाईँले म्यासेज गरेर भन्दा पनि फोन गरेर चाहिँ मजाले काम छिटो पाउने चाहिँ चान्स हाई हुन्छ। मेरो साथीले घरै नजिक हिँडेर 10 मिनटको बाटोमा काम पाएको छ, दामी सेलेरी पाउँछ उसले है, काम पनि सजिलो छ है। बेलुका 5, 4:30देखि बेलुकाको 1:30 बजीसम्म मात्रै हो कि, त्यस्तो छ कि काम, मोज छ उसलाई। गाडी भाडा पनि बच्यो, उसले खोजेको त्यही एपबाटै हो कि है त। यो ठाउँ दामी छ ल। मेरो हात गल्यो खासमा है, त्यो भएर हात चेन्ज गर्दैछु, कन्टिन्यू गर्छु म त्यो कुराहरूलाई, तपाईँहरूलाई म सिकाउँछु दामी दामी कुराहरू। ओके, सो काम पाउने कुरा त त्यो भयो होइन। र अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँहरूले जब अप्लाई गरिसक्नुहुन्छ नि तब मजाले बिस्तारै कुरा गर्दै गएपछि काम चाहिँ मजाले पाउँछ हौ, नपाउने कतै होइन, ल मजाले पाउँछ काम चाहिँ। र अर्को कुरा अब कामको कुरा त यस्तै नै भयो है त, स्यालेरी कति छ के छ भन्ने कुरा तपाईँहरूले त्यो एपमा गएर हेर्नु होइन, प्रायः जस्तो चाहिँ 2.5 लाखदेखि लिएर 2.80 है त, प्रायः 2.80, कम्तीमा 2, 2.5 हो होइन। त्यो चाहिँ एकदमै सजिलो काम भयो भने चाहिँ हो क्या खास है त, मेरो जस्तै काम भनौँ न। र 2.80देखि लिएर 3.20सम्म, 3,20,000 नेपालीसम्म पनि कमाएको मैले देखेको छु है। सो अर्को कुरा चाहिँ के रहन्छ भने तपाईँहरूलाई मेरो सल्लाह है, लाइफ चेन्जिङ सल्लाह हो यो चाहिँ। ल मैले मेरो धेरै कोरियामा आउनुभएको भाइ बहिनीहरूलाई के भन्छु भने, के सिकाउँछु भने होइन, कोरिया आउने बित्तिकै काम गरेर होइन आइफोन 16 प्रो म्याक्स किन्नुपर्ने काहीँ केही जरुरी छैन है खास। अब सबैको आफ्नो हुन्छ होइन, इच्छा हो गरोस्, त्यो चाहिँ अब मैले उसलाई जबरजस्ती नकिन भनेर पिट्न पनि मिलेन होइन, मैले चाहिँ सल्लाह दिने हो क्या। र त्यो जतिलाई पनि मैले सल्लाह दिएँ नि त्यो सबै भाइ बहिनीहरू चाहिँ एक वर्षपछि दाइ मलाई ब्याङ्क ब्यालेन्स भिजा अप्लाई गर्नलाई ब्याङ्क ब्यालेन्स देखाउने पैसा भएन, 1-2 लाख भए पनि सहयोग गरिदिनु न भन्दै आउँछ कि फेरि हो। मैले सहयोग पनि गर्छु, नगर्ने होइन, होइन गरेको पनि छु, धेरैलाई गरिदिएको पनि छु है। तर कुरा चाहिँ के हो भने होइन, अब कतिजना भाइ बहिनी हुन्छ आइफोन मात्रै किनेछ, ल्यापटप मात्रै किनेछ, क्यामेरा मात्रै किनेछ हो, त्यो गलत हो क्या खासमा होइन, उडाउनु मात्रै हो। खास के गर्नुहोस् भने आएर काम सुरु गर्नुभयो भने फर्स्टमा नेपाली 10 लाख जति चाहिँ ब्याङ्कमा राख्नुहोस् के होइन, यता नेपालतिर पैसा पनि पठाउँदै गर्नुहोस्, ऋण पनि तिर्दै गर्नुहोस् र नेपाली 10 लाख जति चाहिँ खातामा राख्नुहोस् के, त्यो चाहिँ फिक्स तरिकाले राख्नुहोस् ताकि तपाईँलाई भिजा अप्लाई गर्दै गर्दाखेरि अरूसँग पैसा माग्नु पर्दैन एक। दोस्रो कुरा चाहिँ तपाईँको लङ लास्टिङ चाहिँ तपाईँको भिजा त्यो ब्याङ्कमा पैसा देखेर चाहिँ भिजा पाउनलाई धेरै सजिलो हुन्छ। अहिले कोरियन सरकारमा चाहिँ तपाईँको पैसा 3 महिनाभन्दा एटलिस्ट 3 महिनासम्म चाहिँ तपाईँको ब्याङ्कमा ब्यालेन्स भएको हुनुपर्छ, नत्र वर्क अरे ब्याङ्क स्टेटमेन्ट नपाउने चान्स पनि धेरै भइरहेको छ अहिले र धेरै मागी पनि रहेको छ। त्यही भएर पछि भिजा अप्लाई गर्नलाई गाह्रो हुने भएको हुनाले सो तपाईँहरूले जस्ट पैसा सेभिङ गरेर राख्नुहोस् कि, त्यो चाहिँ एउटा लाइफ चेन्जिङ है। त्यसपछि तपाईँले आइफोन किन्नुहोस् या जे किन्नुहोस् कि, that's up to you. So यो डिजाइन चाहिँ खतरा लाग्यो मलाई घरको, तपाईँहरूलाई देखाउँछु म, दामी छ नि त। राइट, हेर्नु नि यहाँ कति ठुलो मान्छे हिँड्ने बाटो र साइकल हिँड्ने बाटो कति ठुलो छ कि यहाँ। ल कोरिया I mean नेपालमा पनि बालेनले यही गर्न खोज्या हो होइन, मान्छे हिँड्ने बाटो डेन्जर ठुलो छ क्या यहाँ, गाडी हिँड्ने बाटो त्यत्रो हो, त्यहाँ गाडी हिँड्ने बाटो पनि छ है। है हाम्रो देशमा कहिले हुने होला यस्तो है। एनिवेज टु बी कन्टिन्यू है त, कन्टिन्यू गरेर आफ्नो टपिकलाई। सो तपाईँले पैसा बचाएर राख्नुभयो भने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है, सहायता हुन्छ धेरै नै। तेस्रो कुरा चाहिँ तपाईँहरूले सक्नुहुन्छ नि चाँडै हुन्छ नि आइफोन किन्नलाई ल्यापटप, म त्यसको विरुद्धमा त होइन होइन, कतै पनि होइन, किन्नुपर्छ क्या, त्यो सबै गर्नुपर्छ, तर त्यसको लागि टाइम चाहिँ हुन्छ क्या। अनि प्रायः चाहिँ भाइ बहिनीहरू आउने बित्तिकै अब त्यो बिचरा अब भर्खर भर्खर आएको हुन्छ, केही देखेकै हुन्न दुःख सुख होइन, सो आउने बित्तिकै खर्च गर्न थाल्छ क्या, त्यो चाहिँ गलत हो है। के गर्नुहोस् भने एउटा हुन्छ नि लामो समय यहाँ बसेको दाईको नाताले या त साथीको नाताले भनौँ, भाइको नाताले भनौँ, तपाईँले आफ्नो पोर्टफोलियो चाहिँ बनाउनुपर्छ क्या दह्रो। फर्स्टमा त्यही ब्याङ्क ब्यालेन्सको कुरा मैले गरेँ, नेपाली 10 लाख जति चाहिँ मजाले बनाएर राख्नुहोस् होइन। दोस्रो कुरा चाहिँ ड्राइभिङ लाइसेन्सहरू निकाल्नुहोस् क्या, गर्नुहोस्, लाइसेन्स निकाल्नुहोस्, यताउता गर्नुहोस्। त्यसपछि तपाईँको तेस्रो कुरा चाहिँ तपाईँको के गर्नुहोस् भन्दाखेरि भाषामा चाहिँ कन्टिन्युटी दिनुहोस् क्या। अनि आउने बित्तिकै फुल टाइम काम गर्नुपर्छ भन्ने छैन। मैले अहिले काम गरेर आएको भनेको खास फुल टाइम गर्दा पनि भयो, नहुने होइन, तर फोकस चाहिँ भाषामा पनि गरिराख्नु होला भन्न खोजेको, किनकि तपाईँहरूले भरे गएर कतिसम्म पढ्नु होला, ल ब्याचलर्स पढ्न आउनुभयो होला, 4 वर्ष त्यो पढ्नुभयो, रिटेनमा चेन्ज गर्नु होला, मास्टर्स पढ्नु होला, यताउता गर्नु होला, तर student life is not easy के कोरियामा होइन, सजिलो कतै छैन स्टुडेन्ट लाइफ। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि, ओहो यो दामी देखिरहेको छ एकछिन है, राइट छैन त खतरा।
Okay, back to topic. त्यही भएर तपाईँहरूले चाहिँ आफैलाई इक्विप गर्नुहोस् क्या। र भाषा सिक्नु भएको छ भने F2Rमा चेन्ज गरेर मजाले लङ टर्मली काम गर्न मिल्छ क्या। श्रीमान श्रीमती ल्याउन नि मिल्छ, तपाईँहरूलाई भिजा चेन्ज गरेर राख्नु परेन। 5 वर्ष ढुक्क काम गऱ्यो, त्यसपछि सेभिङ गऱ्यो, त्यसपछि 5 वर्षपछि तपाईँले पिआरको लागि अप्लाई गर्न नि मिल्यो क्या, ढुक्क हुन्छ है। तपाईँहरूले देख्नु होला दामी छ है पछाडिको बिल्डिङ चाहिँ, रमाइलो छ यो ठाउँ। सो या तपाईँहरूलाई मैले जस्ट यो भ्लगबाट चाहिँ अलिकति आइडियाहरू पनि दिइरहेको छु होइन। कोरिया आउँदै हुनुहुन्छ भने तयारी कसरी गर्ने भन्ने कुरा भयो होइन, जब कसरी खोज्ने, आँट गर्नुहोस् कि अप्लाई गर्नलाई होइन, अरूमा भर नपर्नु कि। मैले जहिले त्यही भन्छु तपाईँहरूलाई। र तपाईँहरूको लागि कसैले केही गर्दिनँ कि, आफैले केही गर्नुपर्छ है। तेस्रो कुरा चाहिँ के रह्यो भने ट्राभल गर्न आउँदैन भने ट्रेन कसरी चढ्ने, बस कसरी चढ्ने आउँदैन भने मैले भिडियोहरू बनाएको छु, त्यो पनि हेर्नु होला। र पैसा आउनु बित्तिकै पैसा नउडाउनु, पैसा सेभिङ गर्नुहोस्। नेपाली 1 लाख भयो भने सेभिङ गर्नुभयो भने महिनामा 10 महिनामा तपाईँको 10 लाख हुन्छ। 1 वर्षपछि तपाईँको भिजा अप्लाई गर्दाखेरि धेरै नै सजिलो हुन्छ है। सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। सो जाडो जाडो छ, अब म बस चढ्छु होला है। तपाईँहरूको जस्ट मैले भिडियो बनाउनलाई चाहिँ खास हिँडेको हो। सो अब म बस चढ्छु। So yeah, see you in next video. I hope तपाईँहरू सबैजनालाई चाहिँ जति कोरियामा हुनुहुन्छ मेरो भिडियोले हेल्पफुल भएको छ, जति आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग मिलेको छ है त। सो लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला। नेक्स्ट टाइम चाहिँ कस्तो खालको भिडियो लिएर आउँ मलाई यसो सजेस्ट गर्नु है त। Okay, bye.